जय मसीह हजुरहरू सम्पूर्णमा। यो समयमा प्रभुको वचनबाट हामी केही कुराहरू सिक्नेछौँ। प्रभुको वचनले हामीलाई के कुराहरू सिकाउनुहुन्छ अनि परमेश्वरको वचनमा लेखिएका र परमेश्वर वचनद्वारा बोल्नुभएको कुराहरूमा र मानिसहरूको बिचमा भएको भेदभाव, धनी गरिब अनि धनी गरिबमा देखाउने भेदभावहरू, यस्तो किसिमका कुराहरू कसरी आउँदछ र परमेश्वरले के भन्नुभएको छ त यो विषयलाई हाम्रो बिचमा कस्तो भइरहेको छ हैन, हाम्रो मण्डलीहरूमा कस्तो भइरहेछ र मण्डली कस्तो हुनुपर्छ अनि प्रभुलाई चिनेको व्यक्तिहरूको बिचमा कस्तो खालको कुराहरू हुनुपर्छ भन्ने कुरो चाहिँ प्रभुको वचनबाट हामी हेर्नेछौँ। यो समयमा चाहिँ याकुब 2:2बाट म हजुरको बिचमा केही कुराहरू बोल्नेछु अनि हजुरलाई पक्कै पनि मनपर्छ भन्ने विश्वास राखेको छु। अनि यहाँ कस्तो खालको विश्वास हुनुपर्छ अनि विश्वास चाहिँ कसरी काममा देखाउनुपर्छ, यो विभिन्न कुराहरू यसमा छ हैन। अनि यही कुरालाई चाहिँ राख्नेछु म। यहाँ यदि कोही मानिस सुनको औँठीहरू र राम्रा राम्रा लुगा लगाएर तिमीहरूको सभामा आयो र कुनै एकजना गरिब पनि झुत्रे झाम्रे लुगा लगाएर आयो भने, हेर्नुहोस् है, तिमीहरूले त्यो राम्रो लुगा लगाउनेलाई आदर गरेर यहाँ राम्रो ठाउँमा बस्नुहोस् भन्छौ र त्यस गरिबलाई चाहिँ तँ यहीँ उभि अथवा मेरा पाउनेर बस भन्छौ भने के तिमीहरूले आफ्नै बीचमा भेदभाव देखाएनौ र कुविचार भएका न्यायकर्ता भएनौ र? यस्तो कति ठाउँमा हुन्छ है, यो संसार हो। अनि यहाँ जिउँदै गर्दाखेरि धनी मानिसलाई गर्ने व्यवहार र गरिब मानिसहरूलाई गर्ने व्यवहारहरू धेरै ठाउँ छुटेको हुन्छ। तर प्रभुले त्यो विषयलाई लिएर भन्दाखेरि चाहिँ यदि त्यस्तो खालको व्यवहार देखायो भने तिमीहरूले पनि त्यस्तै होइन, धनी आउँदाखेरि चाहिँ धनीलाई चाहिँ राम्रो ठाउँमा बस्नुहोस्, तर गरिबलाई चाहिँ यो तल्लो स्तरमा बस्नु अथवा पाउनेर बस भन्छौ भने के तिमीहरू आफ्नै बिचमा भेदभाव देखाएनौ र? तिमी चाहिँ कुविचार भएका न्यायकर्ता भएनौ र? एउटा प्रश्न है, के गर्दैछौँ हामीले, कस्तो खालको व्यवहार गर्दैछौँ भनेर चाहिँ प्रभुले यस्तो राम्रो कुरो हामीलाई देखाउनु भएको छ। यसबाट हामीले पाठ सिक्नुपर्छ, को धनी को गरिब होइन, सबैजना एकै हो। कोही धन होला मन हुन्छ, कसैको मन होला धन होला होइन, तर पनि हामी कहिले पनि परिवर्तन नहुन पर्ने कुराहरू प्रभुले हामीलाई धेरै राम्रो कुराहरू सिकाउनु भएको छ। तर यो भेदभाव देखिन्छ होइन, हाम्रो विश्वासीभित्र पनि हामी देख्छौँ, विश्वासीभित्र अगुवा पास्टरहरूभित्र पनि यस्तो कुरोहरू आउन सक्छ, आएको पनि थाहा छ होइन। किनभने दर्शन एकातिर हुन्छ अनि मुखले एउटा कुरो बोलेको हुन्छ होइन, व्यवहारले अरू कुरो देखाएको हुन्छ। अनि त्यो कुरोलाई हेर्दाखेरि चाहिँ हामीले ख्रिस्टको काम गर्ने व्यक्तिहरू जहिले पनि एकनासकै हुनुपर्छ भन्ने कुरो चाहिँ हामी देख्न सक्छौँ। प्रभुले भेदभाव नदेखाऊ, यदि देखाउँछौँ भने हामी चाहिँ कुविचार भएको न्यायकर्ता चाहिँ ठहरिने रहेछ। मेरा प्रियहरू सुन, के परमेश्वरले संसारका गरिबहरूलाई विश्वासमा धनी तुल्याएर त्यस राज्यका उत्तराधिकारी हुन चुन्नु भएन र? हेर्नुहोस् त, संसारमा भएको हरेक गरिब मानिसलाई परमेश्वरले चुन्नुभयो र उहाँको राज्यमा हेर्नुहोस् है एकदम विश्वासमा धनी तुल्याउनु भयो भन्ने कुराहरू यहाँ देखाउनु भएको छ है। यही राज्य उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले दिने प्रतिज्ञा पनि गर्नु भएको होइन र? हेर्नुहोस् है, हामी यहाँ गरिब छौँ र पनि परमेश्वरले विश्वासमा धनी बनाउनु भएको छ र यो ठाउँमा हामी गरिब भए पनि परमेश्वरले राम्रो ठाउँमा हैन, एकदम उहाँको राज्यमा हामीलाई धनी, विश्वासमा धनी, केही नभए पनि जिउन सक्ने आधारहरू परमेश्वरले हामी सबैजनालाई दिनुहुन्छ है। कुनै समयमा हामीसँग पनि त्यस्तै हुन्थ्यो हैन, त्यस्तै थियो। तर त्यतिखेर मैले जब मलाई प्रभुले चुन्नुभयो, प्रभुले चुनिसकेपछि मेरो बेग्लै अनुभव हैन, एउटा बाँच्ने रहर, संसारमा रहने रहर, धेरै राम्रो कुराहरू प्रभुले सिकाउनु भयो। अनि एउटा तरिका हैन, प्रभुले चुन्नुभन्दा अगाडिको समय र प्रभुले चुनिसक्नु भए पछाडिको समय र जिउने आधारहरू, खुसीहरू, जुन लुटिएका कुराहरू सबै रिटर्न परमेश्वरले दिनुभएको एकदम खुसीको क्षणहरू जुन दिन प्रभुलाई ग्रहण गर्यो हैन, त्यहाँदेखि जिन्दगी नै अलि बेग्लै तरिकाले जिउन सक्ने पावर परमेश्वरले दिनुभयो। यस कारण गर्दाखेरि प्रभुको वचनले हामीलाई के कुरा सिकाउनु भएको छ भने त्यसलाई हामीले महत्त्वपूर्ण ठान्नुपर्छ। तर तिमीहरूले त गरिब मानिसको अपमान गरेका छौ र धनीहरूले तिमीहरूलाई अत्याचार गर्दैनन् र के तिनीहरूले तिमीहरूलाई अदालतमा लैजाँदैनन् र? हेर्नुहोस् है, धनी मानिसहरूले जसरी हामीले गरिबलाई अपमान गर्छौँ भने हैन, धनी मानिसहरूले नै हामीलाई चाहिँ अदालतसम्म पनि लाँदछ भन्ने कुराहरू यहाँ भनेको छ। तर राम्रो कुरा चाहिँ के छ भने के तिमीहरू त्यही आदरणीय नाउँको अपवाद गर्दैनन् र जुन नाउँद्वारा तिमीहरूलाई बोलवाट भएको छ। प्रभुमा आएको व्यक्तिहरूलाई के को लागि चुन्नुभएको छ उहाँले? भेदभाव गर्न लागि होइन है। यहाँ त भेदभाव त विश्वासीभित्रै, मण्डलीभित्र, अगुवा पास्टरभित्र हैन, एउटै ख्रिस्टको छोराछोरीहरू आज तिमीहरू यस्तो संस्थाको, तिमीहरू यो संस्थाको, हामी यस्तो संस्थाको हैन, मेरो फलाना, म फलाना पास्टरको मान्छे, म फलाना मण्डलीको मान्छे, तिमीहरूको मण्डली यस्तो, हाम्रो मण्डली यस्तो, यो विभिन्न कुराहरू छ। तर प्रभुले कहिले पनि त्यो भन्नु भएन है। प्रभुको चेलाहरूले पनि सिकाएको शिक्षा बाइबललाई हेर्दाखेरि पनि बाइबलमा जो परमेश्वरको जीवित वचन हो, जुन वचन लेखिएको छ, यो वचनमा भेदभाव छैन। तर मान्छेमा कसरी भेदभाव, त्यो भेदभाव आयो, कहाँबाट आयो भनेपछि चाहिँ मानिसहरूले आफैले नै त्यसलाई उत्पादन गर्यो। म ठुलो हैन, मैले गरेको मात्रै राम्रो भन्ने भयो। तर वचनले दिएको यो छ, यो अनुसारले मैले गरेको भन्दा पनि मान्छेलाई चित्त बुझ्दैन। हेर्नुहोस् है, वचनले जे लेखेको, वचनमा जे लेख्नु भएको छ, वचनले के भन्यो त्यो कुरालाई मानिसहरूको बिचमा पस्किँदाखेरि मान्छेलाई त्यो मन पर्दैन। तिमीलाई भयो अरूलाई किन भन्ने, तिमीले जान्यौ अरूलाई किन भन्ने, यो विश्वासी अगुवा पास्टरबाट नै यस्तो उत्तरहरू आउँछ भनेपछि के बुझ्नुभयो भन्ने कुरा आयो। यदि आफ्ना छिमेकीलाई हैन आफूलाई झैँ प्रेम गर भन्ने पवित्र धर्मशास्त्रको राजकीय व्यवस्थालाई साँच्चै पुरा गर्दछौ भने त असलै गर्दछौ। हेर्नुहोस् है, राजकीय व्यवस्था भनेको चाहिँ परमेश्वरको व्यवस्थालाई पुरा गर्दछौ भने त साँच्चै हेर्नुहोस् है असलै गर्दछौ पनि भनेर भन्नुभएको छ। छिमेकीलाई प्रेम गर्नु होइन त, आफैलाई चाहिँ प्रेम गर्नु, यो चाहिँ उहाँको व्यवस्थामा भएको कुराहरू। अब यो कुरालाई गर्नुहुन्छ भने त असलै गर्दछौ, तर यो कुरो देख्नु पाइँदैन। हेर्नुहोस् है, यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरो चाहिँ के रहेछ भन्दा चाहिँ यदि तिमीहरूले, हेर्नुहोस् है, यदि तिमीहरूले भेदभाव देखायो भने त तिमीहरू पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ। भेदभाव आएको छ, एकदमसँगले भेदभाव आएको छ मण्डलीमा। मण्डलीलाई आफ्नो इच्छाले चलाएर हैन, आफ्नो इच्छाले जता मन लाग्यो त्यतै लगेर ख्रीष्टको दर्शनलाई पुरा गर्नलाई, ख्रीष्टको महान आज्ञा पुरा गर्नलाई होइन, पवित्र आत्माको शक्तिले डोर्याउनु भए अनुसारले मण्डलीलाई हामीले चलाउने हो। तर हाम्रो इच्छाले, हेर्नुहोस् है, हाम्रो योजनाले मण्डलीलाई चलाउँदाखेरि साँच्चै नै ख्रीष्टको दर्शन पुरा भएको त, के ख्रीष्टको आज्ञालाई हामीले पुरा गरेका छौँ त, उहाँको महान आज्ञालाई हामीले बुझेका छौँ त भन्ने कुरा आउँछ। यदि कोही भाइ वा बहिनीले होइन झुत्रे झाम्रो लुगा लगाएको छ र त्यसलाई दिनहुँको भोजनको अभोक छ र तिमीहरूमध्ये कसैले होइन त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैनन् भने त्यसबाट के लाभ हुन्छ? हेर्नुहोस् है, सल्लाह दिँदैमा केही पनि फाइदा छैन। कुनै पनि मानिस झुत्रे झाम्रो लगाएर बसेको छ, उसलाई खानाको अभोक छ, लुगा छैन, तर यदि गएर हामीले तातो होइन सँग सुत्नु अथवा तातो भएर बस्नु, टन्न खानु भनेर हाम्रो मुखले भन्छौँ भने केही पनि लाभ छैन अरे। त्यो त उहाँ खुद आफैलाई पनि थाहा छ नि, छैन त? मलाई मिठो खानुपर्छ, टन्न खानुपर्छ, होइन, राम्रो लगाउनुपर्छ भन्ने कुरो त उहाँलाई पनि थाहा छ, तर नभएर पो त। यस कारणले गर्दा चाहिँ त्यसमा के त दिनु ठुलो कुरो छ है। यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो भनेको छ। ख्रीष्टलाई विश्वास गरेको छौँ भने त्यो विश्वास काममा देख्नुपर्छ भन्न खोजेको है। हरेक कुराहरूलाई हामीले विश्वास गर्छौँ भने विश्वास चाहिँ काममा देख्नुपर्छ। ख्रीष्टलाई हामीले विश्वास गरेको छौँ भने ख्रीष्टको महान आज्ञा पुरा गर्नु पर्यो प्रत्येक व्यक्तिले। हेर्नुहोस् है, मण्डलीमा भएको अगुवा, पास्टर, एल्डर, डिकन, विश्वासी दाजुभाइ दिदीबहिनी, आमा भाइ बहिनी, हामी सबैजना ज्यालाको योग्य हुनुपर्छ, विश्वासलाई देखाउनुपर्छ, सुसमाचारलाई प्रचार गर्नुपर्छ, अनि मात्रै हामीले के त परमेश्वरको आज्ञाहरू मान्दछौँ। होइन भने धेरै गाह्रो छ है। तर कसैले भन्ला तिमीसित विश्वास छ, मेरो चाहिँ कामहरू छन्, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउनेछु। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूत आत्माहरू पनि विश्वास गर्छन् र थर थर काम्छन्। परमेश्वर हुनुहुन्छ, परमेश्वरले शक्तिशाली काम गर्नुभएको छ, सबै कुराहरू के त भूत आत्माहरूले पनि विश्वास गर्छ र उनीहरू के त थर थर काम्छ, तर उनीहरूले आज्ञालाई मान्दैन, काम गर्दैन। अब हामीले पनि ख्रीष्टलाई विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, बप्तिस्मा लियौँ, उहाँको इच्छा योजना पालन गर्छौँ भने हामीले चाहिँ के त विश्वास गरिसकेपछि काम गर्न पर्यो। हरेक दिन हामीले काम गर्न पर्ने रहेछ। हेर्नुहोस् है, यदि हामीले काम गर्छौँ भने मात्रै ख्रीष्टको आज्ञालाई पुरा गर्दछौँ, ख्रीष्टको महान आज्ञालाई हामीले पुरा गर्दछौँ। हेर्नुहोस्, यस कारण गर्दा चाहिँ मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? हेर्नुहोस् है, मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? जब हाम्रो पुर्खा अब्राहमले आफ्नो छोरा इसहाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिए। हेर्नुहोस् है, अब्राहमले विश्वास मात्रै गर्नु भएन, उहाँले विश्वासलाई काममा पनि देखाउनु भयो र उहाँ कामद्वारा नै धर्मी ठहरिनु भयो। आज मण्डली होइन कुनतर्फ दौडिँदै हुनुहुन्छ त्यो त अब हामी आफैले बुझ्नुपर्छ। मैले कति गरेँ भन्दा पनि हामीले कति गऱ्यौँ, ख्रीष्टको काम कति गऱ्यौँ, मिलेर कति गऱ्यौँ होइन भन्ने कुराहरू चाहिँ आउँदछ। धेरै मण्डली छ होइन, धेरै विश्वासीहरू हुनुहुन्छ, तर विश्वासीहरूलाई हामीले आफ्नो असली रूपहरू अथवा असली परिचयहरू थाहा छैन, विश्वासी भएर मात्रै बसेका छौँ भने त्यसको पनि केही न केही कुरा छ। हेर्नुहोस् है, विश्वासलाई काममा देखाउनु भएको छ कि छैन भन्ने कुरा आयो है। विश्वास गरेको छ भने विश्वासले काममा देखाउने, काम गरेर देखाउनु पर्दछ भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ है। तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। हेर्नुहोस् है, उहाँको चाहिँ विश्वासको साथसाथै काम पनि भएको र काम क्रियाशील भएको र विश्वासद्वारा नै विश्वास पूर्ण भएको थियो भनेर चाहिँ वचन अनुसारले भन्दछ। अब पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरेर यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरको मित्र कहलिए। हामी पनि उहाँलाई विश्वास, ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दा उहाँको महान आज्ञालाई पुरा गर्छौँ भने हामी उहाँको धर्मपुत्र होइन, उहाँको आफ्नै सन्तान, स्वर्गको भागीदारी, नयाँ सृष्टि, राजकीय पुजारी, खेताला र उता राजदूत, क्रिस्चियन राजदूत, सानो कुरो होइन यो है। विश्वासलाई चाहिँ देखाउनु पर्ने रहेछ, विश्वासलाई चाहिँ काममा देखाउनु पर्यो र काम गर्नु पर्यो भन्ने कुरो हो। अब अर्को कुरो आउँछ यहाँ, तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। हेर्नुहोस् है, याकुब 2:24 यो लेखेको छ। के छ? तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। विश्वास गरेपछि चाहिँ काम गर्नै पर्यो, विश्वास गरेको छ भने काम गर्नुपर्छ भन्ने कुरो। यसको जिम्मेवारी प्रभुले हामीलाई मत्ती 28:19 दिनुभएको छ। यो चाहिँ सबै व्यक्तिको लागि हो होइन, ठुलो ठुलो पास्टर बा होइन, सानो सानो पास्टर बा, हरेक विश्वासीहरू हो जसले ग्रहण गरेर विश्वास गरेर बप्तिस्मा लिनुभएको छ, सबैजनाको लागि उत्तरदायित्व बराबरी हो। यहाँ को रेफरेन्ट, को डक्टर, अब को प्रेरित, को अगमवक्ता होइन, सबैजनालाई प्रभुले दिनुभएको महान आज्ञा एउटै नै हो। अब यहाँ म ठुलो होइन, अब म एकदम सिनियर, अब मै अब सिनियर हुनुहुन्छ भने त्यो आफ्नो ठाउँमा छ, आफूले आफूलाई गर्नुहोला। प्रभु बाहेक कोही पनि सिनियर हुनुहुन्न होइन, हामीले त्यो बुझ्नुपर्छ। र आफूले आफूलाई म सिनियर, म एकदम गनिएको व्यक्ति भन्नुभन्दा नि म एउटा सेवक हो, मैले सेवा काम गर्नुपर्छ, मेरो काम चाहिँ परमेश्वरको राज्यको सुसमाचारको सन्देशलाई प्रचार गर्ने काम हो भनेर चाहिँ हामी लागि पर्नुपर्छ जस्तो मलाई लाग्छ है। यसै कारणले गर्दा धेरै मान्छेहरूलाई हामी हेर्छौँ भनेदेखि यसै गरी राहब वेश्याले पनि जब तिनले गुप्तचरहरूलाई सत्कार गरे, अर्कै बाटो पठाइदिए, तब कामद्वारा मात्र तिनी धर्मी ठहरिएकी थिइन्। र जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। अब यसो विचार गरौँ, हामी हरेक विश्वासीहरू हेर्नुहोस् है, विश्वासी चेला हो, प्रभुले त चेला बनाउनु भन्नुभएको होइन। अब हामी चेला हो भने तपाईँ हामीले काम गर्नुपर्छ भन्ने कुरो नै आयो। तर यहाँ काम गर्ने विषयमा कुरो गऱ्यो भने धेरैजना मानिसहरूले के भन्छन् भने कति कुराहरू चाहिँ यो चाहिँ अब गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्नेतिर, जस्तो भ्यायो भने गर्ने, नभ्यायो भने नगर्ने, भ्याए पनि नभ्याए भने 15 मिनट 10 मिनट दिन जति पनि भ्याउँछ। हेर्नुहोस् है, ज्यालाको योग्य हुने हो भने जस्तै प्रभुसँग हामीले प्रार्थना गर्दै गर्दाखेरि होइन, अब कुन प्रकारले प्रार्थना गर्ने, प्रार्थना प्रार्थना भन्ने त मात्रै भएर भएन होइन। प्रार्थना गर्दाखेरि पनि प्रार्थना भनेको के हो है, मलाई त्यसमा अलिकति अचम्म लागेर आउँछ। प्रार्थना गर्दा प्रभु यो गरिदिनुहोस् प्रभु, त्यो गरिदिनुहोस् प्रभु होइन, यो देशमा यस्तो गरिदिनुहोस् प्रभु, यो देशमा यस्तो भइरहेछ प्रभु, यता हेरिदिनुहोस् प्रभु, उता हेरिदिनुहोस् प्रभु। तर सिनको भाँच्दैन भने के फाइदा? हामीले प्रार्थना गर्ने भनेको काम गरेपछि प्रार्थना गर्दा असल होला जस्तो लाग्छ है। तिमीले प्रार्थना गर, हेर्नुहोस्, प्रभुले प्रार्थना गर त भन्नुभयो, हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। र भिडलाई देखेपछि प्रभुको हृदय दयाले भरिनु भयो र चेलाहरूलाई बोलाउनुहुन्छ र त्यहाँ फसल प्रशस्त पाएका छ, खेतालाहरू कमी छ, खेतालाको प्रभुलाई प्रार्थना गर कि उहाँले खेतालाहरू पठाइदिनु हुनेछ। त्यो हेर्दाखेरि सुखमा दुःखमा हरेक कार्यक्षेत्रमा हामीले प्रार्थना गर्ने तरिका त सिक्यौँ, तर प्रभुलाई मात्रै हामीले काम लगाउने कार्य भएछ यहाँ। हामीले प्रार्थना गर्दाखेरि प्रभु है, यो गाउँ भएको मानिसहरूको लागि हामीले प्रार्थना गरेका छौँ, उनीहरू मानिसलाई हामी गएर भेट्नेछौँ, उहाँहरूसँग हामी सम्बन्ध राख्नेछौँ, उहाँहरूबाट प्रभु तपाईँको महिमा हुनुपर्छ भन्ने कुरा हामीले चाहिँ बुझ्नु पर्यो। यहाँ घरमा बसेर प्रभु त्यो मान्छेको मन फर्काइदिनुहोस्, त्यो मान्छेलाई यहाँ ल्याइदिनुहोस् होइन, त्यो मान्छेलाई परेको समस्यालाई प्रभु तपाईँले दूर गरिदिनुहोस्, मेरो यस्तो प्रब्लम छ, मेरो फलाना साथी यस्तो प्रब्लम छ, त्यसलाई चाहिँ तपाईँले दूर गरिदिनुहोस्, निकालिदिनुहोस् प्रभु भनेर मात्रै हामीले निकालिदिनुहोस् भनेर मात्रै निक्लिने होइन। हामी त्यो ठाउँमा गएर होइन उहाँहरूको लागि प्रार्थना गऱ्यौँ, उहाँ गएर भेटेर होइन ल है अब प्रभुले पठाउनु भयो होइन, प्रभुसँग हामीले प्रार्थना गरेका छौँ, तपाईँ अब ठिक हुन्छ, तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, गर्नुभएको छ भन्ने कुरोहरू हामीले चाहिँ राख्नुपर्ने कुराहरू। प्रार्थना भन्दैमा विभिन्न कुरो हामीले भनेर मात्रै भन्दा नि काम गरेपछि हामीले प्रार्थना गर्न सक्छौँ है। प्रार्थना भनेको चाहिँ त्यो प्रकारले चाहिँ हामीले प्रार्थना गर्न सक्छौँ जस्तो लाग्छ मलाई। किनभने प्रभुले पनि पक्कै पनि प्रार्थना गर्दा त्यही गर्नुभयो जस्तो लाग्यो मलाई। किन भन्दाखेरि एकान्तमा जानुहुन्थ्यो, उहाँले गरेको प्रार्थना कसैले सुन्नु भएन होइन। उहाँले प्रार्थना गर्दाखेरि पनि पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर उहाँहरूको भेटघाट होइन, यस्तो उस्तो पक्कै पनि मिटिङ होइन, उहाँहरूको मिटिङ यो विषयमा त्यो विषयमा उहाँहरूको पक्कै मिटिङ भयो। त्यस्तै कुरोहरू आज हाम्रो पनि प्रार्थना भनेको प्रभुसँग गफ गर्ने, प्रभु होइन आज दिनभरि यस्तो भयो, दिनभरि फलान फलानसँग भेटघाट गरेँ, प्रभु तपाईँ देख्नुभएको छ, उहाँलाई मैले सुसमाचार सुनाएको छु, पक्कै पनि उहाँको हृदय चाहिँ परिवर्तन हुन्छ। किन भन्दाखेरि तपाईँ प्रभुले नै तयार पार्नुभएको व्यक्तिसँग मेरो भेट भयो होइन। प्रेरित 16:14 र 15 पद अनुसारले होइन, पावल जब लिडिया कहाँ जानुभयो, पावलले बोलेको वचन सुनोस् भनेर लिडियाको हृदय ढोका खोलिदिनु भयो प्रभुले। अनि आज हामी पनि टोल छरछिमेक कहाँ जाँदाखेरि चाहिँ उहाँहरूले हामीले बोलेको वचनहरू सुन्नुहुन्छ। किन भन्दाखेरि हामीले बोलेको कुराहरू सुनोस् भनेर प्रभुले ती व्यक्तिहरूको हृदय पनि तयार पार्नुभएको हुन्छ। यस कारणले गर्दा चाहिँ हामीले जित्न सक्छौँ होइन, प्रभु कामहरू हामीले सुनाउन सक्छौँ। तर हामीले सुनाए भन्दैमा तपाईँले विश्वास गर्नुपर्छ भन्ने होइन। त्यो भनेको बिउ छर्ने काम हाम्रो हो, उमार्ने काम प्रभुको हो। यस कारणले गर्दाखेरि चाहिँ उहाँको समयमा प्रभुले उमार्ने काम उहाँको हो। त्यस कारणले गर्दा चाहिँ हामीले प्रभुलाई अनुरोध भन्दा नि बिन्ती प्रार्थना चाहिँ चढाउन सक्छौँ जस्तो लाग्छ मलाई। प्रभु बिन्ती प्रार्थना गर्छु कि प्रभु त्यो व्यक्तिलाई आज सुनाएको सुसमाचार चाहिँ खेर नगएको होस् है प्रभु, यसो भन्नु सक्यो। त्यो मान्छेलाई यस्तो गरिदिनुहोस् प्रभु होइन, त्यो मान्छेलाई यस्तो गरिदिनुहोस् भन्दा चाहिँ प्रभुलाई हामीले काम अराउन सक्ने हामी छैनौँ है। किनभने उहाँसँग कुरा चाहिँ गर्न सक्यो फेरि प्रभु त्यही पनि काम गऱ्यो भने चार पाँचजनालाई सुसमाचार सुनाइयो भने प्रभु त देख्नुहुन्छ नि त होइन। मैले मत्ती 28:19 तिमीहरूलाई दिएको छु, त्यो अनुसारले तिमीले कुरा बुझेर काम गर्यौ भने, हेर्नुहोस् है, गर्यौ भने बल्ल ज्यालाको योग्य भइयो। अनि ज्यालाको योग्य भएपछि त प्रभुले माया गर्नुहुन्छ नि त होइन। उहाँ हेर्नुहुन्छ ल यो चाहिँ गएको छ है, यसले चाहिँ सुसमाचार सुनाउँछ। सबै सुसमाचार सुनाउने व्यक्तिहरूलाई प्रभुले प्रेम गर्नुहुन्छ। सुसमाचार नसुनाउनु हुनेहरूलाई पनि प्रेम त गर्नुभयो, तर काम गर्ने व्यक्तिको र काम नगरेको व्यक्तिमा यहीँ त घरमा त फरक पर्छ होइन त भनी पक्कै पनि प्रभुमा पनि त्यही छ होला। हामीले यसै गरी नै विचार गर्नु चाहिँ पर्छ नै। यस कारणले गर्दा चाहिँ मण्डली भनेको ख्रीष्टको हो, मण्डली भनेको हाम्रो होइन। ख्रीष्टको मण्डलीलाई प्रेम गर्नु पर्यो। तर यहाँ चाहिँ ख्रीष्टको भन्नै कतिचोटि मान्छेहरूले छाडिसक्नुभयो, त्यो होइन है। ख्रीष्टको मण्डली हो, हामीले प्रेम गर्नुपर्छ। मण्डली स्थापना भनेको पनि त्यही हो। यस कारणले गर्दाखेरि चाहिँ धनी होइन, गरिब जस्तो सुकै भयो नि काहीँ भेदभाव गर्नुहुन्न, हामीले सबैलाई एक नासले हेर्नुपर्छ भन्ने कुरो चाहिँ हजुरको बिचमा राखेको छु। कति कुराहरू नमिलेको हुनसक्छ है, यदि मिलेन भने हजुरहरूले पनि सुनेर प्रतिक्रिया चाहिँ जनाउनु होला है। हामी भनेको चर्च जाँदैमा धर्मी हुने होइन। हेर्नुहोस् है, काम गरेपछि कामद्वारा धर्मी ठहरिँदो रहेछ, धार्मिकता त्यही पनि परमेश्वरले ठहराउनु हुने, हामी आफै धर्मी बन्ने होइन है। किनभने अब्राहमले कामद्वारा उनी धर्मी ठहरिए भनेपछि विश्वास गरेको छ भने काममा देखाउनुपर्छ, काम देखाउनुपर्छ। काम के हो? सुसमाचार सुनाउने, चेलापनमा हुर्काउने, ख्रिस्टको राज्यलाई अगाडि बढाउने, उहाँको केन्द्रीय मिसन मत्ती 24:14 पुरा गर्ने काम हाम्रो काम हो। यस कारणले गर्दाखेरि होइन, धेरै ठुलो ठुलो कुरा गरिरहनु पर्ने जरुरत पनि देखिँदैन। जब हामी काम गर्दै जान्छौँ, सबै कुरो प्रभुले उहाँको समय अनुसारले सबै कुरो हामीलाई दिँदै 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 जानुहुन्छ। तर कामै नगरी घरमै मात्रै बस्छौँ भने शनिबार 2 घन्टा चर्च जान्छौँ, अरू दिन घरमा बसिरहन्छौँ होइन, शनिबार चर्च जान्छौँ, अरू दिन घरमा बसिरहन्छौँ भने के लाभ होला? त्यो पनि यसो विचार गरौँ। हामी बच्यो, अरू पनि बचाउनु पर्छ, अरूलाई सुसन्देश सुनाउनै पर्छ भन्ने चाहिँ कुरो चाहिँ स्पष्टसँग यही बुझिन्छ। हस् त, सबैजनालाई जय मसीह है, प्रभुमा आनन्द गरौँ। हस्, धन्यवाद।